जय शम्भु। आजको भिडियोमा हामी ग्रहहरूको गोचर फल कसरी हेर्ने भन्ने विषयमा कुरा गर्दैछौँ। आकाशमा ग्रहहरू भ्रमण गरिरहनुलाई ग्रहको गोचर भनिन्छ। गोचरमा ग्रहहरू चलायमान हुन्छन्। अहिलेको वर्तमान समयमा मानिसलाई कुन ग्रहले कस्तो फल दिइरहेको छ त्यो चाहिँ हामीले ग्रहको गोचरको फलबाट थाहा पाउन सक्छौँ। ग्रहको गोचरको फल हेर्दाखेरि मान्छेको नामको राशि अनुसार राशि कुण्डली अथवा चन्द्र कुण्डली बनाएर हेर्नु पर्दछ। मान्छेको नामको राशिको अङ्कलाई कुण्डलीको लग्नमा राखेर बनाउने कुण्डलीलाई हामीले चन्द्र कुण्डली अथवा राशि कुण्डली भन्दछौँ। राशि कुण्डली अथवा चन्द्र कुण्डलीमा चाहिँ सुरुमा आफ्नो जुन राशि हो त्यो राशिलाई चाहिँ एउटा कुण्डलीको लग्नमा राखिन्छ र त्यसपछि क्रमशः बाँकी अङ्कहरू, जस्तै तपाईँको सिंह राशि छ भने तपाईँको लग्नमा 5 हुने भयो, त्यसपछि 6, 7, 8 गर्दै यसरी राशिहरू घुमाइन्छ। अनि अहिलेको वर्तमान समयमा कुन कुन ग्रहहरू चाहिँ कुन कुन राशिमा पर्दछन् त्यो अनुसार चाहिँ चन्द्र कुण्डली तयार हुन्छ। चन्द्र कुण्डलीको शुभ भावमा बसेको ग्रहको गोचरले आफ्नो गोचर अवधिभर उक्त जातकलाई राम्रो फल दिन्छ भने अशुभ भावमा बसेको ग्रहको गोचरले आफ्नो गोचर अवधिभर उक्त जातकलाई अशुभ फल प्रदान गर्दछ। ग्रहको गोचरको मध्यम भाव स्थानमा बसेको ग्रहले उक्त जातकलाई राम्रो र नराम्रो दुवै खाले फल प्रदान गर्दछ। चन्द्र कुण्डलीको 11औं भावमा बसेको सबै ग्रहले राम्रो फल प्रदान गर्दछ भने चन्द्र कुण्डलीमा 3, 6 र 11औं भावमा बसेको अशुभ, पाप र क्रूर ग्रहहरूले चाहिँ राम्रो फल प्रदान गर्दछन्। चन्द्र कुण्डलीमा प्रत्येक ग्रहको गोचरको आफ्नो शुभ, अशुभ र मध्यम स्थान हुन्छ। शुभ स्थानमा बसेको ग्रहले शुभ फल प्रदान गर्दछ भने अशुभ स्थानमा बसेको ग्रहले नराम्रो फल प्रदान गर्दछ र मध्यम स्थानमा बसेको ग्रहले राम्रो र नराम्रो दुवै खाले फल प्रदान गर्दछ। अब हामी प्रत्येक ग्रहको शुभ, अशुभ र मध्यम स्थानको बारेमा कुरा गर्दछौँ। चन्द्र कुण्डलीमा सूर्य ग्रहको शुभ भाव स्थान भनेको 3, 6, 10, 11 भाव हो। चन्द्र कुण्डलीमा सूर्य चाहिँ 3, 6 र 10, 11 भावमा बसेको छ भने त्यसले सधैँ राम्रो शुभ फल प्रदान गर्दछ। त्यसैगरी चन्द्र कुण्डलीमा सूर्यको मध्यम फल दिने भावहरू भनेको 1, 2, 5, 7, 9 हो। अब यो मध्यम फल दिने भावमा बसेको सूर्यले राम्रो र नराम्रो दुवै फल दिन्छ। चन्द्र कुण्डलीमा सूर्यको अशुभ फल दिने भाव स्थान भनेको 4, 8, 12 हो। 4, 8, 12 मा बसेको सूर्यले चन्द्र कुण्डलीमा कहिले पनि राम्रो फल दिँदैन। चन्द्र कुण्डलीमा चन्द्रमाको शुभ फल दिने स्थानहरू भनेको 3, 6, 7, 10, 11 चाहिँ शुभ फल दिने स्थानहरू हो। चन्द्रमाको मध्यम फल दिने स्थान भनेको 1, 2, 5 र 9 हो। यहाँ बसेको चन्द्रमाले चाहिँ चन्द्र कुण्डलीको 1, 2, 5, 9 मा बसेको छ भने राम्रो र नराम्रो दुवै खाले फल दिन्छ। चन्द्रमाको पनि अशुभ फल दिने भाव स्थान भनेको 4, 8 र 12 हो। बृहस्पतिको शुभ फल दिने भाव स्थान भनेको 2, 5, 7, 9, 11 भावमा बसेको बृहस्पतिले चाहिँ चन्द्र कुण्डलीमा जहिले पनि राम्रो र शुभ फलहरू दिन्छ। बृहस्पतिको मध्यम फल दिने भावहरू भनेको 1, 3, 6 र 10 हो। बृहस्पतिको पनि अशुभ फल दिने भावहरू भनेको 4, 8, 12 नै हो। चन्द्र कुण्डलीमा मङ्गल, शनि, राहु र केतु चाहिँ 3, 6 र 11 भावमा बसेको छ भने यिनीहरूले राम्रो फल दिन्छ। यदि चन्द्र कुण्डलीमा चाहिँ मङ्गल, राहु, केतु, शनि चाहिँ 3, 6, 11 भन्दा बाहेक अरू जुनसुकै घरमा बसेको छ भने पनि यसले चाहिँ अशुभ फलहरू दिन्छ। चन्द्र कुण्डलीमा बुधको शुभ भावहरू भनेको 2, 4, 6, 8, 10 र 11 भाव हो। योभन्दा बाँकी अरू भावहरूमा बसेको बुधले चाहिँ अशुभ फल दिन्छ। चन्द्र कुण्डलीमा शुक्र चाहिँ 6, 7 र 10 मा बसेको छ भने अशुभ फल दिन्छ। 6, 7, 10 भन्दा बाहेक बाँकी अरू सबै भावमा चाहिँ शुक्रले चन्द्र कुण्डलीमा राम्रो अथवा शुभ फलहरू दिन्छ। अब यति भइसकेपछि तपाईहरूले सजिलै ग्रहको गोचरको फल हेर्न सक्नुहुन्छ। मैले प्रत्येक ग्रहको कुन कुन भावमा बस्दा शुभ र अशुभ फल दिन्छ भनिसकेँ, मध्यम फल भनिसकेँ। मध्यम फल भनेको ग्रहहरूले चाहिँ त्यहाँ राम्रो नराम्रो दुईटै फल दिन्छ भने शुभ भावबाट राम्रो फल मात्र दिन्छ, अशुभ भावबाट नराम्रो फल मात्र दिन्छ। र तपाईहरूले चन्द्र कुण्डली प्रत्येक एपमा पाइन्छ अथवा आफैले बनाउन पनि सक्नुहुन्छ। तपाईको जुन राशि हो त्यो राशिको नम्बर चाहिँ लग्नमा राखेर बाँकी सबै अङ्कहरू घुमाउँदै लेख्दै जाने, अनि त्यसपछि तत्काल ग्रहहरू जुन स्थितिमा छ पात्रोमा हेरेर तपाईले त्यहाँ त्यहाँ राख्न सक्नुहुन्छ। र त्यो ग्रहहरू तपाईको चन्द्र कुण्डली अनुसार कुन कुन भागमा बसेको छ, तपाईलाई त्यो ग्रहले तत्काल अहिलेको लागि राम्रो फल दिएको छ कि नराम्रो फल दिएको छ तपाईहरूले सजिलै हेर्न सक्नुहुन्छ। अनि तपाईहरूले पत्र पत्रिकामा राशिफलहरू पनि हेर्नुहुन्छ। अब त्यो राशिफल पनि ग्रहको गोचर अनुसारै हेर्ने हो। अब यो दैनिक आउने राशिफल चाहिँ चन्द्रमाबाट हेरिन्छ। चन्द्रमाले चाहिँ 2 दिन 6 घण्टामा आफ्नो राशि परिवर्तन गर्दछ र चन्द्रमा जब 2 दिन 6 घण्टासम्म एउटा राशिमा बसिरहेको हुन्छ त्यसले त्यही अनुसारको फल दिन्छ र पत्र पत्रिकामा अथवा समाचार माध्यममा दैनिक आउने राशिफल भनेको चन्द्रको गोचरको फलै हो। यो चाहिँ तपाईको चन्द्र कुण्डली अनुसार हुन्छ। त्यसैगरी मासिक राशिफल चाहिँ सूर्यबाट हेरिन्छ। सूर्य चाहिँ एक महिनासम्म एउटा राशिमा बस्छ। वैशाख महिनामा सूर्य मेष राशिमा हुन्छ, जेठ महिनामा वृष राशिमा हुन्छ। यसैगरी 12 महिनामा 12वटा राशिमा सूर्य बस्छ र सूर्य चाहिँ गोचरको कुन भावमा त्यो राशिमा बसेको छ त्यो अनुसार चाहिँ हामीले मासिक राशिफल हेर्छौँ। तपाईको चन्द्र कुण्डलीमा सूर्य चाहिँ 3, 6, 10, 11 मा बसेको छ भने त्यो महिना तपाईलाई सूर्यबाट आउने फलहरू राम्रो हुने भयो, त्यो महिना तपाईको राम्रो हुने भयो भने तपाईको चन्द्र कुण्डलीमा चाहिँ सूर्य 4, 8, 12 मा बसेको छ भने त्यो महिना नराम्रो हुने भयो। बाँकी भावहरूमा चाहिँ राम्रो नराम्रो दुवै टाइपको फल आउँछ। यसरी तपाईहरूले मासिक राशिफल पनि आफैले सजिलै हेर्न सक्नुहुन्छ। त्यसैगरी वार्षिक राशिफल चाहिँ बृहस्पति ग्रहबाट हेरिन्छ। बृहस्पति ग्रह चाहिँ एक वर्षसम्म एउटा राशिमा बस्छ र तपाईहरूको चन्द्र कुण्डलीमा चाहिँ बृहस्पति 2, 5, 7, 9, 11 मा बसेको वर्ष पर्यो भने त्यो वर्ष तपाईहरूको लागि राम्रो हुन्छ, शुभ हुन्छ। 4, 8, 12 मा बृहस्पति बसेको छ तपाईहरूको चन्द्र कुण्डलीको भने त्यो वर्ष तपाईहरूको लागि राम्रो हुँदैन। त्योभन्दा बाहेक अरू जुनसुकै भावमा बसेको छ भने पनि राम्रो नराम्रो दुवै टाइपको फल प्राप्त हुन्छ। यसरी तपाईहरूले चन्द्रमा कहाँ बसेको छ र त्यसको शुभ अशुभ र मध्यम स्थान हेरेर तपाईले आफ्नो दैनिक राशिफल पनि पत्ता लगाउन सक्नुहुन्छ। मासिक राशिफल पनि तपाईहरू आफैले हेर्न सक्नुहुने भयो र वार्षिक राशिफल पनि आफैले हेर्न सक्नुहुन्छ। र यसरी त्योभन्दा बाँकी रहेको अरू ग्रहहरूको गोचरको फलहरू पनि तपाईले यो भिडियो हेरिसकेपछि सजिलै हेर्न सक्नुहुन्छ होला भन्ने मैले बुझेको छु। यसमा तपाईहरूलाई केही कन्फ्युजन भयो अथवा ग्रहको गोचरको फल हेर्न अथवा कुण्डली हेर्नको लागि तपाईहरूले केही बुझ्नु भएन भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।